सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म दिपेश दाहाल।
धनकी देवी लक्ष्मी, विद्याकी देवी सरस्वती र शक्तिकी देवी दुर्गा भनेर नारीलाई पूजा गर्ने हाम्रो नेपाली समाज महिलालाई भने पुरुष समान व्यवहार गर्न सकेको छैन। दैनिक जसो महिला हिंसा, विभेद र शोषणका घटना हुने गरेका छन्। जन्मोत्सवदेखि मृत्यु संस्कारसम्म भेदभाव र अपहेलना गरिन्छ। हाम्रो समाजले अवलम्बन गर्ने धार्मिक एवं सांस्कृतिक मान्यताले नै महिला र पुरुषलाई असमान गराई विभेद गरेको तितो यथार्थ मानसपटलमा छ। आजको 21औं शताब्दीको यो वैज्ञानिक एवं विश्व भूमण्डलीकरणको युगमा समेत पितृसत्तात्मक सोच, अशिक्षा, गरिबी, विभेदपूर्ण कानुनका कारण जबरजस्ती करणी, यौन दुर्व्यवहार, एसिड आक्रमण, आगो लगाउने, घरेलु हिंसा, सामाजिक अपहेलना, दाइजो प्रथा जस्ता अमानवीय व्यवहार सहन बाध्य भएका छन् नेपाली महिला। हाम्रो समाजले एक रथका दुई पाङ्ग्रा र एक सिक्काका दुई पाटोको रूपमा नारी पुरुष समान भनी आवाज उठाए पनि व्यवहारमा भने सो दर्जा दिन सकेको छैन। प्रत्येक वर्ष मार्च 8मा मनाइने अन्तर्राष्ट्रिय नारी दिवस कुनै उत्सव नभई उत्पीडित महिलाको लैङ्गिक हिंसा विरुद्धको आवाज हो। सोही उत्पीडित महिलाको लैङ्गिक हिंसा विरुद्धको आवाज हेटौँडामा पनि गुन्जिएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विविध कार्यक्रम गरी आज मनाइएको छ। हरेक वर्ष मार्च 8 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने गरिन्छ। यस वर्षको महिला दिवसको नारा संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौं भन्ने थियो। दिवसका अवसरमा नेपालमा पनि विविध कार्यक्रमहरू आयोजना गरिएको छ। अखिल नेपाल महिला संघ मकवानपुरको आयोजनामा हेटौँडामा 111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा कार्यक्रम भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको छ।
आज 40 वर्ष भएछ, 40 वर्ष भएछ। त्यो 40 वर्ष एकाध पटक कतै छुट भयो मलाई थाहा छैन, नभए भने विगत 37 सालदेखि 77 सालसम्म निरन्तर रूपमा हामी महिला दिवस मनाउन गइरहेका छौँ। कहिले अलि सानो आकारमा हुन्छ, कहिले अलि ठुलो आकारमा हुन्छ, कहिले कोठाभित्र कहिले बाहिर, यो हामीले समय र परिस्थिति अनुसार हामीले गरिरहेका छौँ। र मलाई सम्झना छ, म ठ्याक्कै वर्ष त थाहा छैन, मैले मेरो नाति 6 महिनाको नातिलाई बोकेर महिला दिवसमा हामी उहाँदेखि एनआइटीबाट आउँछौँ। 6 महिनाकोलाई बोकेर, अब त्यो मैले बोकेको 6 महिनाको नाति आज उनले छोरी बोक्ने भइसक्यो भनेपछि कति भयो होला कि निरन्तर रूपमा लागेको लागे लागेको लागे महिला दिवस मनाइरहेको छ। तर प्रगति पनि धेरै भएको छ। हेर्नुहोस्, हामी धेरै सुधार पनि भएका छौँ, हाम्रा जीवनमा धेरै परिवर्तनहरू पनि भएका छन्। मेरा विरुद्धमा अथवा प्रदेश सरकारको विरुद्धमा, प्रदेश सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव आएको छ। जसरी माथि केपी ओलीका विरुद्धमा अविश्वासको प्रस्तावको कुरा भएको छ, त्यसै गरी यो प्रदेश सरकारबाट पनि अविश्वासको प्रस्ताव आएको छ। यो प्रस्ताव आएको 2 महिना भयो, त्यो अहिलेसम्म छलफल भएको छैन, होइन? र त्यसको कुरा के हो भने त्यो अविश्वासको प्रस्ताव गर्दा गर्ने अरू कोही होइन, तपाईँले निर्वाचन गरेर पठाएको, तपाईँले भोट हालेर पठाएका जनताका प्रतिनिधिहरू यो देशको विकास, यो जिल्लाको विकासलाई हेर्न नचाहेर अविश्वासको प्रस्ताव लगाएर मलाई त्यहाँबाट हटाउने प्रयत्न भइरहेको छ। बाटो ठेक्का भइसकेको छ। तपाईँ 2-3 वर्षको बिचमा यति ठुलो परिवर्तन हामी देख्छौँ कि व्यापक रूपमा हामीले सोचे भन्दा पनि विकासका कामहरू भइरहेका छन्। तर यति विकासका कामहरू हुँदा हुँदै पनि ती आँखा नदेख्नेहरूले सधैँभरि काम भएन भन्ने, कान नसुन्नेहरूले केही भन्ने र सुनेको नसुने गर्ने, देखेको नदेखे गर्ने र विकास प्रेमी मान्छेहरूलाई बस्न नदिने जुन खालका षड्यन्त्रहरू भइरहेका छन्, ती सबै षड्यन्त्रहरूलाई अब आउने भोलिका इलेक्सनमा भोलि तपाईँ हामी सबैले चिन्न जरुरी छ। र म अहिले छोटोमा के भन्छु भने यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिला हक हितका निमित्त, महिला अधिकारका निमित्त धेरै धेरै ठुलो सङ्घर्षबाट तपाईँहरू यहाँ आइपुग्नु भएको छ। मैले अघि भने धेरै लामो समयदेखि मकवानपुरका योद्धा, मकवानपुरका आमा होइन, जसले यो महिला अधिकारलाई, महिला आन्दोलनलाई अगाडि उठाउनुभयो, उहाँ अहिले बितिसक्नु भएको छ, बालकुमारी दिदी। उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँले जसरी एउटा महिला आन्दोलनलाई नेतृत्व प्रदान गर्नुभयो, यहाँसम्म ल्याउनुभयो, तपाईँलाई यो स्थितिसम्म ल्याउनुभयो र त्यसै गरी उहाँको त्यो नेतृत्वका पछाडि हामी सबैले उहाँको इच्छालाई पुरा गर्नु जरुरी छ।
अखिल नेपाल महिला संघ मकवानपुरकी अध्यक्ष पार्वती राणाको अध्यक्षतामा भएको कार्यक्रममा मकवानपुर क्षेत्र नम्बर 1 का सांसद कृष्ण प्रसाद दाहाल, राष्ट्रिय सभाका सांसद रामचन्द्र राई, भूमि सम्बन्धी समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष रामेश्वर राणा, प्रदेश सभाका सदस्य जुनेली श्रेष्ठ लगायतले महिला अधिकारका विषयमा धारणा राखेका थिए। महिला हिंसा अन्त्य गरी भयरहित वातावरणमा महिलाले जीवन जिउन सक्ने अवस्थाको सिर्जना गर्नु यस दिवसको परिलक्ष्य हो। राजनीतिक तवरबाट सुरु भएको भए तापनि हाल महिला अधिकार, महिला सशक्तिकरण र समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्।
सर्वोच्च अदालतले आज आइतबार ऋषि कट्टेलद्वारा दायर रिटमाथि फैसला सुनाउँदै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा निर्वाचन आयोगमा दायर गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गरेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता घोषणा गर्दै बनेको नेकपा न्यायाधीश द्वय कुमार रेग्मी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले कट्टेलको पक्षमा फैसला सुनाउँदै खारेज गरेको हो। ऋषि कट्टेलले आफ्नो पार्टीको नाम प्रचण्ड र केपी शर्मा ओली नेतृत्वको पार्टीलाई दिएको भन्दै सर्वोच्च अदालतमा हालेको मुद्दामा सर्वोच्चले 23 फागुन आइतबार फैसला सुनाएको छ। सर्वोच्चले नेकपाको नाम ऋषि कट्टेललाई नै दिएको छ भने ओली र प्रचण्ड नेतृत्वमा रहेको नेकपा खारेज पनि गरिदिएको छ। पार्टी विवादमा सर्वोच्च अदालतमा परेको मुद्दाको फैसलाले ओली प्रचण्ड नेतृत्वको नेकपा खारेजी गरेसँगै अब उनीहरू पूर्ववत अवस्थामै फर्किने वा पुनः प्रक्रिया पुर्याएर पार्टी एकता गर्ने विकल्प खोज्न बाध्य भएका छन्। पूर्ववत भन्नाले नेकपा एमाले र माओवादी केन्द्रको हैसियत भन्ने बुझिन्छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई ब्यौत्याइदिएको छ। 2074 सालमा भएको निर्वाचनमा चुनावी गठबन्धन गरेर यी दुई दलले प्रतिनिधि सभामा 174 सिट जितेका थिए, जसमा पूर्व एमाले प्रत्यक्षतर्फ 80 सिट जितेको थियो भने समानुपातिकतर्फ 41 सिट जितेको थियो। यसरी हेर्दा पूर्व एमालेको जम्मा सिट संख्या अब 121 कायम हुने देखिन्छ भने नेकपा माओवादी केन्द्रको प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 17 सिट जितेकाले जम्मा 53 सिट हुने देखिन्छ। सर्वोच्च अदालतको आदेशमा नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिला दर्ता भइसकेको अवस्थामा सोही दर्ता भइसकेको पार्टीसँग नाम मिल्ने गरी नयाँ पार्टी दर्ता गरेको विपक्षी मध्येका निर्वाचन आयोगको मिति 2075 जेठ 23 गतेको निर्णयलाई सदर गर्ने गरी भएको मिति 2075 कार्तिक 9 गतेको निर्णय फैसला राजनैतिक दल सम्बन्धी ऐन 2063 को दफा 6910 ङ र राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 9 मा भएको कानुनी व्यवस्था विपरीत देखिँदा उत्प्रेषणको आदेशबाट बदर गरिएको भनिएको छ। नेकपाको एकीकरण खारेज गरेर नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत रूपमा बिउताइएको छ। फैसलामा निर्वाचन आयोगका यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनैतिक दलका रूपमा रहेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनैतिक दलका रूपमा साबिककै अवस्थामा कायम रहने हुँदा अब यी दुई राजनैतिक दलले एकीकरण गर्ने भएमा राजनैतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुन जानकारी दिई शीघ्र कानुन बमोजिम आवश्यक निर्णय गर्ने गराउनु भनी विपक्षी मध्येका निर्वाचन आयोगको नाममा परमादेश समेत जारी गरिदिएको छ। सर्वोच्च अदालतले नेकपा नामको विवादमा आइतबार फैसला गरेसँगै राजनीति थप भद्रगोल बनेको छ। निर्वाचन आयोगले आफ्नो पार्टीसँग मिल्ने नाम केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई दिएको भन्दै 2 वर्षअघि ऋषि कट्टेलले रिट हालेका थिए। निर्वाचन आयोग विरुद्ध परेको सो मुद्दाको सुनवाई फागुन 13 गते सकिएको थियो। तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली हुन् भने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। सर्वोच्चको फैसलासँगै अब राजनीति कसरी अघि बढ्छ भन्ने चासोका साथ हेरिएको छ। जन्मदिनमै माधव कुमार नेपाललाई धक्का। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आज आइतबार जन्मदिन, तर उनलाई जन्मदिनकै अवसरमा एउटा धक्का लागेको छ। उनको जन्मदिन सुखद रहन सकेन। सर्वोच्च अदालतले ऋषि कट्टेलद्वारा दायर रिटमाथि फैसला सुनाउँदै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा निर्वाचन आयोगमा दायर गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गरेसँगै माधव कुमार नेपाललाई पनि धक्का लागेको हो।
तत्कालीन नेकपा विभाजन भएपछि केपी शर्मा ओलीसँगको साथ छोडेर पछिल्लो समय प्रचण्डसँग सहकार्य गर्दै आएका नेपाललाई धक्का लागेको हो। विभाजित दुई खेमामध्ये एउटा खेमालाई प्रधानमन्त्री ओलीले नै नेतृत्व गर्दै आएका थिए भने अर्को खेमालाई प्रचण्ड र माधव कुमार नेपालले संयुक्त रूपमा नेतृत्व गर्दै आएका थिए। यस्तो अवस्थामा सर्वोच्च अदालतले तत्कालीन दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई साबिककै अवस्थामा फर्काएपछि माधव कुमार नेपाल, झलनाथ खनाल लगायत प्रचण्ड माधव पक्षको खेमामा रहेका पूर्व एमाले नेताहरूको राजनैतिक भविष्य सङ्कटमा परेको छ। जन्मदिनकै दिन माधव कुमार नेपाललाई नमिठो धक्का लागेको छ। जन्मदिनमै नमिठो धक्का बेहोर्नेमा प्रधानमन्त्री केपी शर्मा ओली अर्का नेता हुन्। यसअघि फागुन 11 गते प्रधानमन्त्री ओलीले आफ्नो जन्मदिन मनाइरहँदा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदिएको थियो। संवैधानिक इजलासले फैसला सुनाइरहँदा ओली बालुवाटारमा आफ्ना समर्थक र पार्टीका नेताहरूमाझ जन्मदिन मनाइरहेका थिए।
हौस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।